दर्शकबिन, यता यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबु डहर हुवासमा एक वर्ष अगाडि 2080 साल, यो 2080 साल असारमा रोपेको हुवा यो गुराँस कहाँ हराएको छ भन्दा यहाँ हामी खोज्ने गरेको छौँ। कता हो गुराँस? गुराँस छ, देखाउँ गुराँस, पज गरेको खिच ल। छ ज्वाइँ, हेर्नुहोस् है। हो, यसलाई मल लाउनु पऱ्यो ज्वाइँ,
यो मल लगाएको थियो कि यो यहाँ मुनि पनि मल अलिक बेसी भयो कि के भयो, यहाँ चाहिँ मरेछ।
मल लाउनु हुँदैन? हो, कति बोट छ हाम्रो?
यहाँ र
फोटो खिच्दा फोटो खिच्नु मिल्छ त्यहाँबाट। यहाँ ल फोटो खिच ल, ल अफ गर, पज गरेर रोक, फेरि बुढो भन्दैन अरू ल झारो खानुपर्छ। ए बाख्राले कति खान्छ यसलाई?
बाख्राले खान्छ भनेर यो एरिया चाहिँ बाख्रा हाम्रै यो ऊ पर्छ।
हो, दुई गाछ मात्रै हो।
यो एरिया चाहिँ यहाँ दुई गाछ हो, अरू यता यता पर्दो रहेछ।
यो यहाँ हुन्छ त?
किन
ए अरू यो भने छेउछाउ गुराँस भएको छेउ थियो र?
त्यो त थिएन सायद, कोदोतिर हो।
कोदो
किरा हो कसै
यहाँ हेर्नुहोस्, 15,000 70,000 यो राम्रै भएको छ। यो कत्रो थियो बिरुवा?
यो सानो थियो, यो त्यो सानो त्यसले बेला बेलामा आएर दिने यताउता।
हो, अरू यति हो?
अनि यता हो, यहाँ पनि छ
नमको 11 बोट रोप्नु भएको। त्यो बाँसले त यसलाई हुर्किन्न। दाना थियो
है, दाना होइन, त्यो बोटै हो नि।
यहाँ चाहिँ मरेछ अरे।
यहाँ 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 बाल्ने के हो, कालो रहेछ।
यहाँको चाहिँ मरेछ, त्यहाँ चाहिँ फेरि जागिरहेको
ए लाइट लाइट जाँदा यहाँ चाहिँ बाँचेको
लाइट पुगेर लाइट यहाँ दिन्छ नि, लाइट यसले पनि दिन्छ नि। भयो भयो ल। यसलाई अलिक संरक्षण गर्नु पऱ्यो चाहिँ।
छ। यसलाई संरक्षण गर्ने बोट अरू पनि थियो कि त्यो घारीमा छ।
कति 3 बोट भएन? लु जाउँ लु। अरू मऱ्यो लु, पऱ्यो पऱ्यो।
त्यो
यसलाई अलिक गोलमेल गर्नु पऱ्यो चाहिँ। जस्तो पनि यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबु डहर हुवास हो र हामीले यो गुराँस खेती खोजिरहेका छौँ।
के हो भाइ?
के छ दाजुहरूले? यो गुराँस 70,000को गुराँस चाहिँ यो बसन्त बस्नेले रोपेको गुराँस हराइरहेछ, त्यो हामी खोजिदिँदैछौँ। अहिले हामी हुवासमा आइपुगेका छौँ। यो हुवासबाट हामी त्यो खोज्दैछौँ।
ल भाइ मलाई पनि सम्झिदियो है।
ल ओके, यो हुवास हो र हामीले 70,000को गुराँस चाहिँ खोजिरहेछौँ। ए बिस्तारै ज्वाइँ, फेरि उ त्यहाँ भित्र त्यो मसिनो बिरुवा हुँदो रहेछ, हेरेर मात्रै त्यहाँ अर्को फेरि मरिजाँदो रहेछ।
यसलाई चाहिँ यसो छोरी मान्छे जस्तो गोड्नु पर्ने क्या, टक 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 टक।
नगर्नु चाहिँ अहिले।
हो हजुर,
हजुर, देखिँदैन बिरुवा मसिनो छ।
फेरि तपाईँलाई अस्ति भनेको फेरि
म भनौँ भोलि चाहिँ एकदम उठ्नु बित्तिकै गोडिहाल्छु।
हो उठ्नु बित्तिकै मल
हजुर, मल पनि हालिहाल्छु म।
मल फेरि कुन मल हाल्नु चाहिँ यसलाई उ हुन्छ त?
हाल्नुहुन्न।
त्यो
युरिया त होला नि।
यसलाई युरिया डिप पनि हाल्नु।
युरिया हाल्नुहुन्छ।
हाल्नु
यसरी यसको फेदमा टप ड्रेसिङ भन्छ, यसरी खन्ने यसरी अलिअलि, अनि त्यो अलिक पुरानो पुरानो
यता पनि छ क्या मसिनो मसिनो बिरुवा?
प्राकृतिकहरूलाई उ गरेर
पुरानो कुहेको मल, एक आलो मल हाल्नु भने त यो किरा लाग्छ।
छ
ल
छ।
ए सकिरहेको।
कुन चाहिँ हजुर? यो मसिनो थुप्रो छ यतातिर भित्र।
यता पनि छ,
यता थुप्रो छ मसिनो बिरुवा छ, सानो सानो नाखो लाउने फुली जस्तो छ त बिरुवा त।
राम्रो छु।
यो मेलैले गोड्नुपर्छ क्या यहाँनिर, अहिले देखिँदैन।
भोलि गर्नुहुन्छ हजुरले?
भोलि म गरिहाल्छु, तपाईँहरूलाई किन आपत।
है अस्ति भोलि भन्नु अगाडि
एकैछिन भ्याइँदैन त अनि के गर्नु त अनि? घाँस काट्नु पऱ्यो, गोठाला गर्नु पऱ्यो, सुँगुर पाल्ने छ सुँगुरलाई चारो पनि दिनु पऱ्यो।
हो र? के गर्नु अहिले हामी छोडेर जानु त। सन्तोष नजिकबाट खिच त, ठुलो छ है जय साहब, हेर्नु त है कति राम्रो छ।
यता पुरै रहेछ बिरुवा।
छ क्या टन्नै छ बिरुवा त।
के भोलि आउनु हजुर, म झारो खुल्न हो हजुर, भोलि गर्नुहुन्छ नि होइन?
होइन नआउनु तपाईँ, म आफै गरिहाल्छु भोलि। भोलि म गरिहाल्छु कन्फर्म एकदम।
कन्फर्म। यो लाइट बाबर
बाँचेकै
हेर कति राम्रो छ होइन गुराँस?
त्यहाँबाट पुग्नु भयो।
ए यहाँ थुप्रो छ, यता पनि छ क्या, यता यो झोड फाल्नु पर्ने क्या हजुर, झोड चाहिँ
यहाँनिर सबै म भोलि गरिहाल्छु क्या, यो चाहिँ नसक्नु।
यत्रो सक्नुहुन्छ भोलि?
यो चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 15 खाँबोमा यो चाहिँ नर्सरी गरेको गुराँसको बिरुवा हो।
हजुर
त्यहाँ पर्तिर छैन, आज पर्तिर छैन, यहाँनिर मात्रै हो।
कहाँसम्म होला? पत्ता लगाउनु कहाँ ठाउँ?
यहाँ चाहिँ अलिकति
कहाँ? यता हो कि होइन?
यो कोदो होइन होइन त्यो छैन, यहाँ एउटा मात्रै छ।
यता यता होइन, कहाँसम्म हो? बार पनि बार्नु है हजुर।
ल ल म बारिहाल्छु।
यो मऱ्यो भने त फेरि हामी मऱ्यो कहाँ यहाँ पुग्यो
यहाँ पुरियो छ, त्यो केही हुँदैन।
हो?
यहाँ त अग्लो अग्लो भइसक्यो।
कहाँ यहाँ छ कि छैन यता? खोइ कहाँ?
यो
आमामा यत्रो भइसकेको रहेछ हौ।
अलिकति सेफ्टीले गर्दाखेरि धेरै
सन्तोष यहाँ आएर त
सेपले हो क्या यो 7 दिन।
सेपले गर्दाखेरि धेरै मरेर छ।
सेपले पनि मर्छ।
बिरुवालाई त छारी हुनु हुँदैन क्या सानोमा। अनि यसलाई रोपेपछि टप ड्रेसिङ गर्नुपर्ने हो क्या, त्यो खनेर मल।
बत्ती बलाउनु पर्छ।
म त यता यतिकै माया मारेको होला भने
अहिलेसम्म अनि
माया मार्नु भएको कसले? म त फेरि अरूले माया मारे 70,000 पैसा कहाँ माया मार्छु? त्यो भएर यो घार भोलि कहिले दिन आउनु, अहिले सक्ने थियो हामी।
होइन, अहिले हुँदैन, देखिँदैन।
भोलि तपाईँ भ्याउने भने एकछिन
यो अब एक वर्षपछि चाहिँ सार्दा हुने रहेछ होइन।
चार्दा
यसलाई माटो यस्तो छ कि अब यसलाई चाहिँ मल हालिदियो भने एक वर्षमा त लगभग यत्तिको बिरुवा हुन्छ क्या
यसको
कति सन्तोष गर्नु त?
यत्तिको।
यहाँ यत्रो भएको छ सन्तोष, यहाँ हेर्नु यता पनि छ हजुर, यो दुईवटा रहेछ। यो कहाँ हो लोकेसन भन्दै सन्तोष?
यो चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 15 को चाहिँ हुबासमा नर्सरी गरेर राखिएको यो गुराँसको बिरुवा
बिस्तारै छ है त्यो फेरि ऊ म यो बिरुवा
यतातिर छ यो ठुल्ठुलो यसरी उखाल्दाखेरि आइजान्छ कि भक्ति भक्।
हो।
ओ यो आइजान्छ। यो दिउँसो चाहिँ उ गर्नुपर्छ
यता छ कि छैन? दिउँसो हजुर भ्याउनुहुन्न, अहिले यति गर्नुभयो त हुन्छ, अहिले गर्नुपर्छ। ल बत्ती बालेर राँको ल्याउनु त,
तपाईँको, अहिले हुँदैन क्या यो। कहाँ हुन्छ त अनि त्यसरी त।
राँको बालिराख है।
यो भित्रभित्र यत्रो यत्रो बिरुवा छ, सबै टेकटाक भइसकेको छ। यो बिस्तारै हेर्नुपर्छ क्या।
कहाँ छ हजुर? एक्लो जन के अरे
जन त हामी 7-8 जना 8-9 जनाको, तर के गर्नु, घरमा त त्यही दुईवटा मात्रै।
साढे जना हो र? जता पनि त्यो दुइटै होइन।
यो चाहिँ गुराँसको बिरुवालाई चाहिँ गोडमेल गर्ने कार्यक्रम भइरहेछ आज।
यहाँ बस्नु
सानो सानो छ कि नाखा ठुलो।
यो सानोलाई मल के मल लाउनु पऱ्यो हजुर?
मल त अब के को लगाउनु गाई
युरिया त नहाल्नु है।
युरिया त युरिया हाल्यो भने त खतम भइहाल्छ।
यो तपाईँहरूले माथि ठुल्ठुलो देखेर माथि मात्रै गोड्नु भएको छ, तलतिर छ बिरुवा छ, यतातिर पनि छ।
हो
सानो सानो छ क्या बिरुवा, एकदम लास्टै सानो सानो छ त नि।
त्यो हुन्छ आज छोड्नु। उहाँले मलाई भोलि वचन दिनुभएको छ, अस्ति मलाई भोलि भन्नुभएको थियो। छुट्टै रहेछ। दर्शक पनि यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15मा यो रहेको यो 70,000को गुराँस चाहिँ यहाँ लुकाइएको रहेछ र यहाँ फेला परेको छ। हेर्नुहोस् यहाँ धेरै राम्रो राम्रो गुराँस छ। यो 70,000को गुराँस यहाँ
थुप्रो छ नि बिरुवा यो भित्रभित्र। यी
के र हजुरको नाम?
मेरो ज्ञान बहादुर।
ज्ञानबहादुर राईले चाहिँ एकदम ज्ञान लगाएर यो संरक्षण गरिराख्नु छ, उहाँलाई धेरै धेरै धन्यवाद। भोलि बार बारेर मन लगाइदिनु हजुर गाईको ल,
हस् हस्।
पारिश्रमिक पनि तपाईँलाई व्यवस्था हुनेछ।
अलिकति उसलाई प्राविधिकलाई सोधेर मल अलिक के को चाहिँ
गाईको मलहरू त केही हुँदैन होला हजुर, धेरै चाहिँ नहाल्नु मरिजान्छ हजुर।
गाईको मल थोरै थोरै
गाईको मलले बढाउनु पनि सक्छ कि
होइन
पुरानो छ नि त।
पुरानो हाल्यो भने चाहिँ यसरी खाल्टा खनेर माटोले पुरिदिनु पर्छ।
ल हेर्नुहोस्, ल भोलि म हजुरलाई फोन गर्छु ल हजुर।
यहाँ पहिले रोपेको हस् हस्।
ल यहाँ बार लगाइदिनुहुन्छ है जय साहब तपाईँ है, फेरि म उहाँले आउनु भोलि तपाईँको काम नि फेरि यहाँ बार लगाइदिनु गाईले खान्छ क्या। अनि यो बच्चा भने त हाम्रो त फेरि त्यो के अरे उहाँ तेह्रथुमको के अरे तिनजुरे त यहाँ हुन्छ